नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओली चीनमा बीआरआई फ्रेमवर्कमा हस्ताक्षर गरेर नेपाल फर्किसकेपछि राजनीतिक वृत्तमा यसले चाहिँ एक प्रकारको तरङ्ग पैदा गरेको छ। पश्चिमी मुलुक अमेरिकाबाट उपविदेश मन्त्री डोनाल्ड लु नेपाल आइपुगेका छन्। देशका प्रधानमन्त्री डोनाल्ड लुसँग भेट्ने त परै हो, तर्किएर उनीसँग भेट्नुपर्छ भनेर हो कि झापाको कार्यक्रम सेटिङ गरेर भ्यू टावर उद्घाटन गर्न पुगेका छन्। कतै बीआरआईमा हस्ताक्षर गरेर आएका ओलीलाई खराब र खतरनाक सन्देश लिएर डोनाल्ड लु नेपाल आएका त होइनन्। बङ्गलादेशमा जसरी परिवर्तन भयो त्यो परिवर्तनको पछाडि डोनाल्ड लुको चाहिँ मेकानिजमले काम गरेका कुराहरू सार्वजनिक भइसके। शेख हसिनाले एउटा गोरो मान्छेले छुट्टै राष्ट्रको लागि चाहिँ दबाब दिएको छ, एउटा टापु नदिएपछि छुट्टै राष्ट्र बनाउने चेतावनी दिएको छ भनेर भनिन्, त्यो मान्छे डोनाल्ड लु नै हुन् भनेर भनिएको छ। डोनाल्ड लु फर्केको 5 दिनपछि बङ्गलादेशको हालत त्यो भयो र नेपालमा आएर उनले प्रचण्ड र शेरबहादुर देउवालाई भेटिसकेपछि ओली त्यो खेलबाट चाहिँ बाहिर परिसकेपछि मान्छेहरूले लक काट्न थालेका छन् कि कतै सत्ता परिवर्तन, सरकार परिवर्तन, गठबन्धन परिवर्तन त होइन भनिरहेका छन्। के हो वास्तविकता? डोनाल्ड लु के सन्देश लिएर आएका छन् नेपाल र उनको नेपाल बसाइपछि नेपालको राजनीतिमा कस्तो खालको हलचल मच्चिनेछ? आजको चुरो कुरोको चुरो बहसमा हामी यो सँगै रवि लामिछानेको मानवाधिकार हनन भयो भन्ने विषयमा के हो सत्यता जान्ने प्रयास गर्नेछौँ। रविसँगै जेलमा हिरासतमा रहेका छवि जोशीको मानवाधिकार हनन भयो कि भएन, यो प्रश्न किन उठ्दैन? रवि जोडिएका शालिग्राम चुरासैनीको मानवाधिकार हनन भएको थियो कि थिएन? रवि जोडिएका ड्राइभर शम्भु थापाको मानवाधिकार हनन भएको थियो कि थिएन? यो प्रश्न किन उठ्दैन? डाक्टर बाबुराम भट्टराई रवि लामिछानेलाई भेट्न हिरासतमा पुग्नु नै राजनीतिक खेलको एउटा सुरुवात हो भनेर भन्छन् मान्छेहरू। के हो वास्तविकता? आजको चुरो कुरोको चुरो बहसमा प्रखर वक्ता, राष्ट्रवादी व्यक्तित्व खेमराज सेढाईसँग हामी यसको उत्तर खोज्ने प्रयास गर्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा खेमराज सेढाईलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद उमेश बाबु।
खेमराज सेढाई त्यतिकै बस्नुहुन्न। खेमराज सेढाई केही न केही अनुसन्धान गरेर, केही न केही खोज गरेर, केही न केही सूचना हातमा लिएर बसिराख्नु भएको हुन्छ। यहाँसँग पटक पटक अन्तर्वार्ता हुँदा यहाँले बोलेका कुराले पनि ती कुरा दर्शाउँछ। प्रधानमन्त्री केपी ओली 4 दिनको चीन भ्रमण पुरा गरेर नेपाल आए। बीआरआई फ्रेमवर्कमा हस्ताक्षर भएको भन्ने चर्चा सुनियो। यसको विरोध र समर्थन दुवै भयो। सत्ता गठबन्धनभित्रै यसको विरोध र समर्थन छ। लगत्तै बीआरआईको काउन्टर पार्ट भनेको अमेरिका हो। अमेरिकाका उपविदेश मन्त्री डोनाल्ड लु नेपालमा हावाको शैलीमा बेगसहित आइपुगे। हाम्रा प्रधानमन्त्री उहाँसँग भेट गर्ने लिस्टमा हुनुहुन्न। हाम्रा प्रधानमन्त्री राजधानी बाहिर हुनुहुन्छ, डोनाल्ड लु नेपालमा छन्। उनले प्रचण्ड र देउवालाई भेटेर के सङ्केत गरे, के सन्देश दिए कि बीआरआई लगत्तै डोनाल्ड लु नेपाल आउनुको अर्थपूर्ण कुरा पनि छ पक्कै पनि। के लाग्छ यहाँलाई? मैले यहाँबाट सुरुवात गरेँ।
होइन, तपाईँले राम्रो प्रश्न सोध्नुभयो। अहिलेको परिप्रेक्ष्य यो सबै निम्तियाको मैले त बारम्बारदेखि के भनिराखेको थिएँ भने कसैले पनि जो सत्ता बसेर सत्ता दोहन गरे, राज्य दोहन गरे, यिनीहरूले निम्त्याएको हो। वास्तवमा कुरा जुन ओलीजीको चाइना भ्रमण जुन ओलीजीले गर्नुभयो, अब उहाँले चाहिँ के त भने म बीआरआई फ्रेममा म चाहिँ हस्ताक्षर गर्दिनँ। अब काङ्ग्रेसले पनि उहाँको चाइनिज गठबन्धन पार्टीले पनि के त त्यो नगर्नु है भनेर गएको। अब उहाँले चाहिँ त्यो फ्रेमवर्कमा हस्ताक्षर गर्नुभयो भन्ने छ। त्यही पनि उहाँ क्लियर कट कुरा उहाँलाई फर्केर आएपछि गर्नुहुन्न। र त्यसमा अहिलेको परिप्रेक्ष्य भने चाहिँ के छ भने यो हाम्रो देश चाहिँ विदेशीहरूको क्रीडास्थल भइसकेको छ। विदेशीहरूले क्रीडास्थल। अब यहाँ त के भयो त भनेदेखि चाहिँ गाउँको चाहिँ नि एउटा मुद्दा हुन्छ, दुईजना मुद्दा लडेका हुन्छन्। त्यो मुद्दा मिल्छु भन्दाखेरि नि दुईवटा सामान त भित्र को हुन्छ को हुन्छ भने जस्तै। अब अहिलेको परिप्रेक्ष्य प्रत्येक नेपालीले सोच्न पर्ने मौका के आयो भन्नुहुन्छ भनेदेखि चाहिँ नि कोसँग को जुधिराखेको छ भन्ने थाहा भएन। न चाइना र अमेरिका जुधिराखेको छ कि नेपाललाई हतियार बनाएर, न रसिया र चाहिँ चाइनिज उगेर राखे मिलेर उगेर राखेको छ कि, न इन्डिया र अमेरिकाको मिलेको छ। यो अवस्था आयो हेर्नुहोस्। आइसकेपछि हो अब कुरा के छ भन्नुहुन्छ भनेदेखि चाहिँ नि यिनीहरूले एमसिसीमा सही गरे। एमसिसीमा सही गर्दा कहाँ कहाँ के के सही गरे भन्ने कुरा यिनीहरूलाई थाहा छैन हेर्नुहोस्। अमेरिकनहरूले जुन सही गरायो, सही गराइसकेपछि अब मैले सुन्नेमा आएअनुसार मैले त पुरा दस्तावेज पढ्न पढ्या पनि छैन र यस्ता पर्स एन्ड कन्स थाहा पनि हुँदैन हामीहरूलाई। नहुने सिलसिलामा चाहिँ नि अब यहाँ अमेरिकन यहाँ पैसिसकेका हुनाले किन अमेरिका र चाइना भने त उनीहरूको राम्रो छैन।
राम्रो छैन, उनीहरूको कोल्ड वार चलिराखेकै छ। र त्यस कारण अब अहिले त आएर चाहिँ झन् अब ट्रम्पको उदय भएको छ। अब ट्रम्पले त के त भनेदेखि चाहिँ उसले उनै गरिसक्यो, म चाहिँ ट्यारिफ बढाउँछु, यसो गर्छु, चाइनासँग म चाहिँ के त टसलै गरेर
अब ब्रिक्स कन्ट्रीहरूसँग ट्यारिफ बढाउँछु।
ट्यारिफ बढाउँछु दुनियाँ कुरा भनेर अहिले आइराखेको छ। विश्व भू राजनीति अहिले चेन्ज भइराखेको छ। हिजोको तपाईँले सिरिया केस हेर्नुभयो, सिरियाको केस हेर्नुभयो नि तपाईँ, 25 वर्ष
25 वर्ष शासन गरेका बसर अल असद, उनको पुर्खाले त 50 वर्ष गरेका थियो,
50 वर्ष गरेको थियो उनी। अब के त भागेर कहाँ पुगेछ रसिया।
रसिया पुग्यो,
बिचमा गएर के त भने उनको प्लेनलाई रेडरले के गर्यो भने त समातेन, हेर्नुहोस् दुर्घटना भयो भन्थ्यो।
दुर्घटना भयो भन्ने चर्चा पनि छ।
तर एउटा कुरा तपाईँलाई के छ भनेदेखि चाहिँ त्यो पुटिन चल्ने प्लेनलाई चाहिँ र्याडरले समात्दैन, त्यो तपाईँलाई थाहा छ।
त्यो पुटिनको प्लेन हो उनी चढे
त्यो अब र्याडरले समातेन भन्ने बित्तिकै हामीलाई थाहा हुन्छ नि त। र्याडरले नसमात्ने प्लेन चाहिँ को हो त भने पुटिन चढ्ने प्लेन चाहिँ र्याडरले समात्दैन, हेर्नुहोस्। भनेपछि अब हामीले त र्याडरबाट विहीन भयो भनेपछि र्याडरले समातेन, प्लेन कहाँ गयो कहाँ गयो भनेपछि त्यसको अर्थ हुन्छ कि क्र्यास हुन्छ, हेर्नुहोस्।
भनेपछि पुटिनको प्लेन चढेर उनी देश छोडेर भागे,
हो अब त्यसको अर्थ के, जब उसको प्लेन र्याडरले समातेन भनेपछि त्यो प्लेन कसको थियो त? पुटिनको थियो। बुझ्नु भएन कि? जबसम्म रसियाले हात हालिदियो, जबसम्म रसियाले हात हालिदिएर जबसम्म धाप दिएको थियो उनी एकदम पावरफुल थिए, म्यासाकार गरे, दुनियाँ गरिसकेपछि अब उसको समस्या के हो त भने काहीँ पनि सर्नु त नपाउने भयो। नपाउने भएपछि अब एकैचोटि अघिल्लो 2-3 दिन पहिला के भएको थियो त, रसियन गभर्मेन्टले के गर्यो भने सिरियामा भएको सबै रसियनहरू के त रसिया छोड, के सिरिया छोड भनी आयो, हेर्नुहोस्। आइसकेपछि हामीहरू जस्ताले के अड्कल गऱ्यौँ भने अब त्यहाँ निकै ठुलो बमबार्डिङ पो गर्न लाग्यो कि अथवा हाम्रो के त भन्ने यसो पो गर्न थालेको भनेपछि अब विद्रोहीले के त उसले हात झिकिदियो, हात झिकिदियो भोलिपल्ट के त भनेदेखि चाहिँ गएर ऊ भाग्न पऱ्यो, हेर्नुहोस्। भागेन भने कहाँ पुग्यो त उसलाई रसियामा शरणहरू दियो, हेर्नुहोस्। यसमा पनि निकै ठुलो अर्थ के त भन्ने अर्थपूर्ण कुराहरू छ। र चाहिँ अहिले विश्व भू राजनीति के भएको छ त चेन्जिङको अवस्थामा छ। अब अहिले गएर हाम्रो पुरानो र परम्परा के छ भन्नुहुन्छ भने एक त हामी नन एलाइनमेन्ट, एक हामी चाहिँ पञ्चशीलमा विश्वास गर्ने मान्छे, र त्यस कारणले गएर कहिले हामी गएर युक्रेनमा भोट हालिदिन्छौँ, जब इन्डियाले भोट हालेको छैन, पाकिस्तानले हालेको छैन, बङ्गलादेशले हालेको छैन, नेपाल हत्तनपत्त गएर के त युक्रेनमा भोट हाल्छ, अमेरिकनको नजिक हुन्छ, अमेरिकन एमसिसी पास गर्छ। अनि गरिसकेपछि एमसिसी पास गरिसकेकाले फेरि चाइनासँग के त भने अब चाइना गएको छ, चाइनाको एक त बिआरआई त दुईपटक त सही भइसक्यो हो। ओली प्राइम मिनिस्टर हुँदाखेरि प्रकाश शरण महत के त परराष्ट्र मन्त्री हुँदाखेरि पनि के त सही भयो। अब चाइनाले पनि चाइनाको नि त खुफिया एजेन्सी यहाँ छ र भनेपछि अब लगानी सगानी त अब कार्बोनेट गर्दैन, हेर्नु सही गर्छ आउँछ, मैले त बुझेको थिएँ। त्यस कारण यसपालि के त भनेदेखि चाहिँ ओलीजीले अब एउटा मार्गदर्शन उहाँ अब नेपालको परम्परा अनुसार के छ भन्नुहुन्छ भनेदेखि चाहिँ नि जब प्राइम मिनिस्टर हुन्छ, जब प्राइम मिनिस्टर हुन्छ त्यो पहिला इन्डिया जान्छ भन्ने चाहिँ त्यो भइसकेको छ कि टुवार्ड the पिपुलमा। अब इन्डियाले के गर्यो भने त उहाँले निकै रिक्वेस्ट गर्नुभयो, के के गर्नुभयो, आर्जु मार्फत पठाउनु भयो, उहाँले अमेरिकामा भेट्नुभयो है कि उहाँले निम्त दिनुभयो, तर उसले के गर्दैन त निम्त स्वीकार्यो तर तँ आइज भन्दैन, हेर्नु तल।
स्वीकारेन। यो के छ कारण मोदीले चाहिँ केपी ओलीलाई चाहिँ ढोका नखोल्नुको पछाडि?
अब कारण होइन कारण के छ भने जस्तो केपीजीले के गरिदिनु भयो भनेदेखि चाहिँ नि वास्तवमा पनि केपीजी अनि जम्मी लगायतका मान्छेहरू जब पहिला पहिला इन्डियन कार्डै हो, हेर्नु जुन तपाईँको महाकालीको सन्धि भयो, महाकालीको सन्धि हुँदाखेरि चाहिँ कत्रो फुर्तीसँग गएर उहाँले सन्धिमा हस्ताक्षर गर्ने को ओली, अब केपी ओली हो नि, शेरबहादुर केपी ओली भनौँ अहिले त तत्कालीन।
केपी ओली, शेरबहादुर,
अब भनिसकेपछि उहाँले के सम्बन्ध बिगार्नुभयो, जस्तो त्यही चाहिँ तपाईँको चाहिँ नि चुच्चे नक्सा कुरा आयो होइन। चुच्चे नक्सा कुरा गरिसकेपछि कुरा के त पहिला चाहिँ के गर्नुपर्छ, वार्ता गरेर वार्ता गर्नु पर्थ्यो, वार्ता सार्ता गर्नु भएन, के के गर्नुभयो दुई तिहाईबाट
उहाँले त संसदमा सत्यमेव जायतेलाई सिंहमेव पनि भन्नुभयो नि।
सिंहमेव जयते के उहाँको त वाकपटुता छ, उहाँले बोले सबै क्षम्य छ, कतिखेर कहाँ के बोलिदिनुहुन्छ ठेगानै छैन।
भनेपछि देउवाले एउटा कुरा बोलेको कुरा सत्य हो कि जसो लाग्छ। धेरै बोल्नेले आफैले सक्छ, कम बोल्नेले अरूलाई सक्छ भनेर बोले नि यो चाहिँ शेरबहादुर देउवाले भने सत्य हो कि क्या हो?
हो सही कुरा हो, सही कुरा हो, बुझ्नु भएन। कहिलेकाहीँ सत्य हुन आउँछ, सत्य हुन आएको मात्रै हो। र त्यस कारण अब अहिले आएर कुरा के बोल्नुहुन्छ भनेदेखि चाहिँ नि चुच्चे नक्सा कुरा आयो। चुच्चे नक्सा जबै किताबमा छाप्न दिइसकेपछि फेरि त्यो किताब विद्यार्थीलाई पढ्न दिनु भएन, रोक्नुभयो।
रोक्नुभयो।
अब उहाँहरूको नाटक है कि उहाँहरू खालि के त भने अर्को चुनावलाई मात्रै हेरेर स्टन्ट दिनुहुन्छ, नदिइसकेपछि अब अहिले आएर के त भने फेरि नक्सा संसारको कुनै पनि नोटमा तपाईँले कन्ट्रीको नक्सा के त भने नोटमा छापिँदैन। हेर्नुहोस् मान्छेको अहिले चाहिँ उहाँ हेर्नु वासिङटन उसको छ है। त्यस कारणले उसको चाहिँ इन्डियामै हेर्नुहोस् महात्मा गान्धीकै चलिरहेको छ फोटोहरू। र उहाँले के गर्नुभयो त भने इन्डियालाई च्यालेन्ज दिनु भनौँ अथवा त्यसरी नभनौँ, फेरि राष्ट्रद्रोही भइहाल्ला फेरि। र त्यस कारणले चाहिँ है उत्पट्याङ गरेर नोटमा 100को नोटमा के गरिदिनु भयो त चुत्ते नक्सा राख्नु भनेर अर्डर गरेर अब त्यो चुत्ते नक्सा फेरि राखेका नोट कहाँ छपाइ हुन्ला त चाइनामा है।
अलिकति उटपट्याङ गर्नुभयो क्यारे चिनमा।
अब गरिसकेपछि उहाँ के त भने सायद हुनसक्छ त इन्डियाले मलाई के त निम्ता नगरेर मेरो चाइना है छैन भनेर।
त्यसो भए प्रचण्डले बोलेको कुरा सत्य रहेछ है, ओलीले चीन कार्ड खेल्न खोजे, चीन कार्ड खेल्न खोजे भन्ने कुरा।
होइन, प्रचण्डले बोलेको कुरा त के हो, अब उहाँले कतिखेर प्रचण्डको कुरा चाहिँ म गर्दैन हेर्नुहोस्, बुझ्नु भएन कि। अब एक त प्रचण्डको के छ भन्नुहुन्छ भनेदेखि चाहिँ ऊ यहाँलाई जोग्राफीको नि ज्ञान छ, हिस्ट्रीको नि ज्ञान रहेछ होइन भन्दा म हिस्ट्रीमै 3 वर्ष बसेँ भनेछ कि, हिस्ट्रीको नि ज्ञान रहेछ नि होइन भन्दा हिस्ट्रीमै त म 3 वर्ष बसेँ ज्ञान हुँदैन त भने रहेछ है। अब प्रचण्डजीको पार्टीको नाम के भन्नुहोस् त?
नेकपा माओवादी केन्द्र
माओवादी केन्द्र। उहाँ चाहिँ नि गएर चाहिँ नि कुनै पनि देशको प्राइम मिनिस्टर 12 दिन बसेर आएन, मानसरोवर सरोवर नुहाएर जम्मै धोइ पखाली गरेर पाप प्रसाद आदि।
कति फुर्सदिलो प्रधानमन्त्री
अर्को चाहिँ कुनै देशको परराष्ट्र मन्त्री 12-12 दिन बस्छ चाइना बस्यो कि होइन भन्नुहोस् त।
चाइना बस्या हो, लाजको पसारो।
अहिले पनि नारायण काजी त्यही गएको छन् क्यारे। अनि उहाँ भन्नुहुन्छ के त भनेदेखि चाहिँ नि अब चाइना कार्ड ओलीले खेल्यो कि उहाँले खेल्यो। र त्यस कारण यिनीहरूलाई के छ भने जसरी पनि सत्ता चाहिएछ, सत्ताभन्दा बाहिर जाने बित्तिकै यिनीहरूले पाप गरेका छन् हेर्नुहोस्, अपराध गरेका छन्। र जतिखेर पनि यिनीहरूलाई के हुन्छ भनेदेखि चाहिँ जेल जाइन्छ भन्ने डर छ हेर्नुहोस्, जेल जाइन्छ भनेपछि यिनीहरूलाई सत्ता चाहिन्छ। अनि सत्ता चाहिसकेपछि बवन्डर भाषण गरिरहनु भएको छ। 18,000 मान्छे त उहाँले मार्नुभयो, 5,000 त आफैले जिम्मा लिनुभयो। 18-18 हजार मान्छे मारिसकेपछि त्यो मिलिसियाको त्यो दुर्गति छ भनेपछि उहाँले चान्स नपाए भए नि 3-3 पटक त प्राइम मिनिस्टर हुनुभयो। उहाँ अहिले भन्नुहुन्छ शेरबहादुर ओलीले धोका दियो, उहाँले धोका दिए थाहा छैन। कहिले के त भने काङ्ग्रेसलाई धोका दिनुहुन्छ, कहिले एमालेलाई धोका दिनुहुन्छ, कहिले बाँदर उफ्रिया जस्तो कहिले यता उफ्रिनुहुन्छ कहिले उता उफ्रिनुहुन्छ, गर्दा गर्दै उहाँ अब के त भने त्यति भन्दा पनि भएन भयो। जब मलाई के त भनेदेखि चाहिँ नि शेरबहादुर र उसले चाहिँ घोक्र्याएर निकाले ओलीले, म तपाईँहरू कहाँ जनता कहाँ भनेर कहिले जनक्रान्ति गर्छु भन्नुहुन्छ, उहाँलाई त्यो धङधङ्गी छ हेर्नुहोस् त।
अझै एउटा क्रान्ति बाँकी छ भन्नुहुन्छ,
अनि आएर हिन्दूमा दिनुहुन्छ, फेरि राजाको विषयमा बखान गर्नुभएको छ। अर्कोतिर राजा भेट्यो राजा भेट्यो भन्ने कुरा छ, उहाँ राजा भेटेकै छैन भन्नुहुन्छ, बुझ्नु भएन कि। त्यो अन्नेसेसरी कुरा। अब सबै यिनीहरू के भइसक्यो, दिग्भ्रमित भइसक्यो हेर्नुहोस्। अब कहाँ के बोल्दा अब केही गर्दा नि फट्याङ गरेर अब जनता झुकिँदैन, नझुकिसक्दाखेरि अब यति नालायक प्राइम मिनिस्टर भइसके, प्राइम मिनिस्टर हेर्नुहोस् आफ्नो देशका मान्छेहरू विदेश जाँदा भेट्न नसक्ने, अर्को देशको मान्छेले सुरक्षा तेरो आफ्ना मान्छे भेटिस् भने हामी सुरक्षाको जिम्मा लिँदैन भने अमेरिकन गभर्मेन्ट भनेर आएको पनि थाहा छ। खेलकुद हेर्न जाँदा नारा लागेको तपाईँहरूलाई थाहा छ, कन्सर्ट हेर्न जाँदा नारा लागेको थाहा छ, धर्रा चनीले नारा लागेको थाहा छ, ओरितेला पाराले दुःख पायो साराले गर्दै गर्दै गएपछि त्यही पनि उहाँहरूलाई सबक भएन। र उहाँले एउटा के त र्यालीको संसारमा कुनै देशको प्रधानमन्त्रीले सत्तारूढ प्रधानमन्त्रीले जुलुस निकालेको थाहा छ तपाईँलाई? थाहा छ कसको विरुद्ध निकाल्ने जुलुस?
कसको विरुद्ध निकाल्ने?
कि आफ्नै गाला हाने मैले राम्रो गर्न सकिनँ मलाई ढुङ्गा हान भनेर निकाले हो कि जुलुस? मैले त राम्रो गर्न सकिनँ मलाई ढुङ्गा हान्नुहोस् भनेर निकाले हो कि जुलुस निकाल्नु भयो दरबार मार्गमा त्यत्रो ट्राफिक हुने ठाउँमा। त्यसपछि त्यहाँ के भयो त भनेदेखि अहिले त हेर्ने त तपाईँको कमेन्ट हो, त्यसमा 5 लाख गाली आयो है। आइसकेपछि त्यहाँबाट उहाँले के गर्नुहुन्छ त, त्यहाँबाट के बोल्नुहुन्छ त भने एउटा म्यानेजिङ डाइरेक्टरको विषयमा फलाक्नुहुन्छ उहाँ, लाज लाद्नु पर्ने प्रधानमन्त्रीलाई। एउटा चाहिँ के त मेयरको विषयमा उहाँ चाहिँ कुरा गर्नुहुन्छ, एउटा अब तपाईँ एउटा के गर्नुहुन्छ त भनेदेखि चाहिँ मेरो अमेरिकामा के छ त आधी सम्पत्ति ब्याङ्कमा छ, देशको प्रधानमन्त्री त्यस्तो बोल्नुहुन्छ।
एउटा अभियन्ता दुर्गा प्रसाई आधा सम्पत्ति छ,
हेर्नुहोस् त्यो ठाउँमा प्रधानमन्त्री नसुहाउने कुरा हो हेर्नुहोस्। आइसकेपछि अब चाहिँ जब पञ्चायती फाल्ने बेलामा हामी सबै लाग्यो हो, के को चाहिँ मेन एजेन्डा के थियो चाहिँ पञ्चायतमा बोल्न पाइएन, लेख्न पाइएन, वाक स्वतन्त्र भएन, लेख्न नि पाइएन, बोल्न नि पाइएन, त्यति मात्रै हो हेर्नुहोस्। स्कुल खुलेका थिए, कलेज खुलेका थिए त्यतिखेरको परिप्रश्न अहिले लाग्छ, स्कुल थिए, कलेज थिए, नर्म्स पौडिया थियो गभर्मेन्टले, उद्योग धन्दाहरू प्रशस्त मात्रामा खुलेको थियो, इम्पोर्ट हुँदैन थियो, एक्सपोर्ट मात्रै हुन्थ्यो, मान्छे विदेश जाँदैन थिए, यहीँ जागिर खान्थे, यहीँ बस्थे, अमन चैन थियो, चोरी चकारी हुँदैन थियो, राति एक बास्केट पैसा लिएर हिँड्दाखेरि पनि कसैले पनि हेर्दैन थियो। त्यो अवस्था के त मान्छे मरिया भने त बिरलै सुनिन्थ्यो। सिडिओहरू कति एक्टिभ थिए हेर्नुहोस्, सबै चिज थिए, प्रशासन एक्टिभ थियो। अब भइसकेपछि के त बोल्न पाइएन, बोल्न पाइएन, लेख्न पाइएन, वाक स्वतन्त्र प्रजातन्त्र भयो भने उल्का हुन्छ भनेर सबै लागेर ओलीजी लगायत हामी सबै जेल बसिए। त्यो फ्याँक्नलाई निरङ्कुश पञ्चायती शासन, निरङ्कुश राजतन्त्र हेर्नुहोस् फ्याले।
पम्फादेवीको पैसा स्विजरल्यान्डमा छ,
स्विजरल्यान्ड छ, दुनियाँ गरिसकेपछि 46 साल आइसके होइन, निरङ्कुश राजालाई कहाँ त संविधान राजा बनाइयो नि त। अब त्यो व्यवस्था राम्रै चलिरहेको थियो, बुझ्नु भएन कि? त्यहाँको परिसूचक हेर्दाखेरि बुझ्नु भएन त्यो व्यवस्था राम्रै चलेको छ। अब 2152 सालमा उहाँहरू निस्किनु, जनवादी व्यवस्था नआइकन यो संसदीय व्यवस्थाले जनताको उत्तरोत्तर प्रगति हुँदैन र त्यस कारण यो व्यवस्था खसीको टाउको राखेर कुकुरको मासु बेच्ने ठाउँ हो भनेर 42 बुँदे चाहिने शेरबहादुर देउबा प्रधानमन्त्रीलाई बुझाएर उहाँहरू जङ्गल पस्नुभयो। जङ्गल पसेर 18,000 मान्छे मेसाकर गर्नुभयो, डाइरेक्ट 18,000। कति कति गायब भए हेर्नुहोस्, बस्ती बस्ती हट्यो। आज गाउँ कसरी खाली भयो भन्नुहोस् त? सदरमुकाम बढ्यो, बस्ती बस्ती हट्यो। कसले गर्यो त? टावर पड्के, मन्दिर भत्के, मास्टर काटिए, पण्डित काटिए, बुझ्नु भएन कि? पण्डित काटिए, किर्या पुतलीलाई मासु चाहियो। तपाईँकै त्यहाँनिर इन्टरभ्यूमा आएको छ एकजना त्यहाँ के पौड्याल, टोकनाथ पौड्याल भन्ने उहाँको किर्या पुतली बागलुङको उहाँ पुर्याए चाहिँ के त भनेर भने सबै ताण्डव नृत्य गरेर फेरि के त भने 12 बुँदे गरेर त्यही कुकुरको मासु बेच्ने ठाउँमा प्रचण्डजी महाराज आउनुभयो।
बागलुङको।
आइसकेपछि तिन तिन पटक त प्रधानमन्त्री भयो नि त। के गर्नुभयो त उहाँले? कुनै केही त गर्न सक्नु भएन। अनि अहिले आएर कहिले उहाँ चाइना कार्ड भन्नुहुन्छ, कहिले यी सबै के के कार्ड के के कार्ड हेर्नुहोस्। अब यी कसका मान्छे कसका मान्छे हेर्नुहोस्। र त्यस कारण यो टेलिभिजनमा तपाईँको चाहिने जीवराम भण्डारीसँग प्रोफेसर डाक्टर पुष्पराज अधिकारी भन्ने भन्थे, यो मौसमै थिएन, जबरजस्ती हामीलाई निम्ता गर्न आयो भनेर चाहिँ के त नेपालको प्रधानमन्त्रीले भनेको छ भन्ने पनि आयो हेर्नुहोस्। अब उहाँ जानुभयो, जानु भइसकेपछि उहाँलाई कठैबरी त्यहाँ आएर के गर्नु त बिआरआई सही गरी पनि भन्न सक्नु भएको छैन। है होइन, बिआरआई हो हो
यो बिआरआई हो कि होइन खासमा? बिआरआई हो। काङ्ग्रेसका प्रकाश शरण महतको यहाँले अघि नाम लिनुभयो, उहाँले चाहिँ ऋणमा बिआरआई स्वीकारिँदैन भनेर आज मात्रै बोल्नु भएको छ।
होइन, तपाईँको कुरा के छ होइन, यिनीहरूले अहिले के के गरिरहेछन् भन्छ भने जस्तो तपाईँ हामीले ब्याङ्कमा ड्राफ्ट ओभरड्राफ्ट फेसिलिटी ल्याउँ भन्नु होइन,
काङ्ग्रेसभित्र त भुइँचालो गएको छ नि। हजुर,
ओभरड्राफ्टको फेसिलिटी ल्याउँ होइन, ओभरड्राफ्टको फेसिलिटी लिइसक्दाखेरि चाहिँ नि के त भने तपाईँले झिक्न सक्नुहुन्छ, चेक काटिदिएपछि हुन्छ नि। त्यस्तै यिनीहरू के त फेसिलिटेट भएर आयो, अब जे नाम दिए पनि है कि। र त्यस कारण आर्जु म्याडमले त बोल्नुभयो
उहाँले भन्नुभयो त बिआरआईको बारेमा नबुझेर बचकना पारा नदेखाउँ, यो ऋणमा गरिएको सम्झौता होइन भन्नुभयो।
नदेखाउनु
अनि सी जिनपिङले त प्रष्ट भनेका छन् ऋण बिना बिआरआई सम्झौता गर्न सकिँदैन,
होइन, त्यो बिआरआई भने उनीहरूको एउटा ग्लोबल फ्रेमवर्क हो हेर्नुहोस्,
त्यो बिना ऋणभन्दा बाहिर हुँदैन।
हुँदैन बुझ्नु होइन। पछि गएर के के हुन्छ तर ऋण हो त्यो, बुझ्नुभयो त्यो प्रश्न मात्रामा। अब जनतालाई उहाँहरूले के हेर्नु प्रश्न बोल्नु हुँदैन। अब अहिले आएर त उहाँहरू के भइसक्छ भने
आर्जु म्याडमले भन्न खोजेको के हो खासमा?
उहाँले भन्न खोजेको अब इन्डाइरेक्ट प्रधानमन्त्रीलाई भन्न खोजेको हो होइन। त्यस कारण देशको प्रधानमन्त्री गएर सही गरेर आइसक्यो हो, अब बुझ्नु भएन कि उसलाई भने हो, बुझ्नु भएन कि।
अनि उहाँले चाहिँ बकबक नबोल भने प्रधानमन्त्रीलाई हो।
अब त्यही हुनुपर्छ। अब यहाँ त कुरा के त हो भन्दाखेरि फेरि साइबर क्राइम लाग्ला हेर्नु, यहाँ गाई तँलाई के थाहा भनेर। त्यस कारण उहाँले त विचार गर्नुपर्ने हो। त्यसरी बोल्ने मान्छेले चाइनाको पनि त के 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 चाइनाले के भन्ने भन्नु,
मैले तपाईँलाई सोधेको कुरा बिआरआई सम्झौता भयो भन्ने चर्चा चल्यो फ्रेमवर्क, अनि बिआरआई ऋणभन्दा बाहिर हुँदैन।
इन्टरनेसनल पेपरमा आइरहेछ होइन। ऋण हुन्छ कि के हुन्छ उसले त हुँदै हुँदैन भने
होइन, काङ्ग्रेस लबीले के भन्यो भने ऋणमा सम्झौता भएकै होइन भन्छ। प्रधानमन्त्रीले एयरपोर्टमा झर्दा बित्तिकै चिनसँग कुनै ऋण सम्झौता भएको छैन भन्नुहुन्छ, अनि ऋणभन्दा बाहिर गएर हुने चाहिँ बिआरआईको पोलिसी छैन। हामीले के बुझौँ भने के
होइन। बिआरआई सही गरिरहेको छ, त्यो ऋणभन्दा बाहिर जाने पोलिसी छैन भनिसकेपछि अब त्यो के बुझ्ने, सबैले बुझिरहेको छ है।
कस्तो खालको कुरा हो यो?
त्यस कारण मान्छे अझै पनि उहाँहरूलाई के छ भने मान्छे झिकाउन सकिन्छ कि भनेर बोल्दै हिँड्नु भएको छ।
चिनले के बुझिरहेको छ? जस्तो एमसिसीमा
चाहे चिन होइन, चिनले राम्रोसँग बुझिरहेको छ, यिनीहरूको औकात यही हो।
होइन, मैले बुझ्न खोजेँ नि, महाकाली सन्धि गरे, सङ्कल्प प्रस्तावको एउटा टालोले छोपिदिए, सङ्कल्प प्रस्ताव गरेपछि महाकाली गजब गजब गजब।
हो नि त। ए कति करोड आउने भयो, कति के आउने भयो भनेर त भन्यो नि।
एमसिसी गरे, व्याख्यात्मक टिप्पणीको टालो लगाइदिए, जबकि अमेरिकाले व्याख्यात्मक टिप्पणी चिन्दैन, चिन्दै चिन्दैन नि।
सिद्धो मानेन नि, चिन्दैन उसले।
अब बिआरआईमा हस्ताक्षर गरेर आए, ऋणमा गरेका छैनौँ भनेर प्रधानमन्त्री र परराष्ट्र मन्त्री बोल्छन्, अनि चिनले ऋणमा भन्दा अर्को देख्दैन।
होइन, भएर छैन हो। उहाँ भन्नुहुन्छ उहाँहरू उसको त्यो फ्रेमवर्कै ऋण बिना अरू दिनै सक्दैन उनीहरूले।
यो कस्तो खालको सम्झौता हो? अनि यो के हो त यो?
त्यो चाहिँ 114 देश देश आबद्ध छ बिआरआईमा, भन्नुभएन कि।
नेपाललाई एक थोक गरेर केन्यालाई अर्को थोक गर्न सक्छ?
हो, अब ऋणमा ल्याए कि ऋण अनुदानमा ल्याए त यिनीहरूले
अब यिनीहरूले ल्याउनु त केही मान्छे ल्याएको चाहिँ सही गरे, अब त्यहाँबाट जे आउँछ अब बिहारै छरे टोखा भन्नुहोस् कि त्यो भन्नुहोस् कि त्यो चाहिँ नि
केमा गरे? अनि त्यो देउबाको गृह जिल्लामा एउटा चाहिँ तपाईँको हल, सिटी हल बनाइदिने पनि बिआरआई।
होइन, त्यो जम्मै नि अब
त्यस्तो पनि प्रधानमन्त्रीको जिल्लामा एउटा एथलेटिक्स भवन।
होइन बाबा। यही त के त भने प्रधानमन्त्रीको जिल्लामा अब यिनीहरू कन्स्टिट्युन्सी मात्रै हेरेको हेरेन भन्नुहोस् त, यो त देशको प्रधानमन्त्री त कोही पनि रहन्छ, देशको नेता त कोही पनि रहन्छ। जस्तो ओलीजीले चाहिँ त्यो 4-5 हजार मान्छेको म प्रधानमन्त्री हुँ भनेर भाषण सुनाउनु भयो गएर, किन बाहिर गएर भाषण गर्न सकिन्छ, तागतै भएन उहाँको। त्यो अवस्था यिनीहरूले कसले सृजना गर्यो? फटा बोल्दैछन् यार, गुमिसक्यो भन्नुभयो नि, यिनीहरू फटा बोल्दैछन्। र त्यस कारण त्यो भावनाले अहिलेको परिप्रेक्ष्यमा
अनि यदि साँच्चीकै बिआरआई गरेका थिए भने चिनको सहयोगमा बनेको पोखराको विमानस्थल आज पनि ब्याज तिर्दा तिर्दा नेपालीहरू तन्नम हुने अवस्थामा पुगिसक्यो।
यिनीहरू त त्यो अनुदान भन्न गएको थियो नि त, अनि बोल्नै सक्नु भएन नि, बोल्नै सक्नु भएन त्यहाँ,
अनि खोइ त केपी ओलीले त बडो तामझामसहित उहाँले त त्यो पोखरा विमानस्थलको कुरै गर्नु भएन।
होइन कुरै गर्न सक्नु भएन उहाँले। अन्तिम अवस्थामा गएर चिनले के गर्दैछ, तँलाई केही पनि दिन्न मैले भन्ने सिलसिला भयो, सही गरेर आउनुभयो। हेर्नुहोस् अब आइसकेपछि अहिले अमेरिकन विदेश मन्त्री डोनाल्ड लु के त यहाँ आउनु भएको छ होइन। अब आउँदाखेरि चाहिँ हो सुन्यो, शेरबहादुरलाई भेट्नुभयो,
अब के डोनाल्ड लु चाहिँ चीन र नेपालले बिआरआई सम्झौता गरे भनेर नेपाल आएका हुन्?
अब स्याल गराउनु बाख्रो हराउनु त किन आउनु त अहिले भनौँ न, किन आउने, किन आउने भनौँ न, बेकारमा त घुम्न त आएन होला। आएर के त भने प्रेसिडेन्ट उता प्रधानमन्त्री नभेट्ने, परराष्ट्र मन्त्री नभेट्ने बेलामा, उहाँ त परराष्ट्र मन्त्री भेट्नु पर्ने त, नभेट्ने बेलामा उहाँले के दुईजना भेट्नुभयो। अनि आएर नागरिक अगुवाहरू, नागरिक समाजको अगुवाहरू भेट्नुभयो भनेपछि उहाँ केही पापड बेल्न आउनुभयो हेर्नुहोस्।
अब तपाईँ भनिदिनुहोस् त।
र त्यस कारण यहाँ के छ भन्नुहुन्छ भने कालो बादल मडरिरहेको छ। मैले भनेको कुरा यहाँ अब आयो, तपाईँहरू भन्नुहुन्छ के बोल्छ के बोल्छ त भनेर नि, मैले भने अब कालो बादल मडारियो हेर्नुहोस् भन्नु भएन। त्यस कारणले यो अपशकुन सुरु भयो है। नक्सामा चाहिँ नि नोटमा नक्सा छाप्ने बित्तिकै चाहिँ नि जग्गा भाडा आउने भए त त्यो अर्को नोट निकालेर बनाएर सनार जम्मै छापिदिए भइगयो नि त नोटमा नि। त्यस कारण यहाँ कुरा के भन्छ, काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भन्ने जुन हाम्रो उखान थियो, त्यो उखानको चरितार्थ भइरहेको छ हेर्नुहोस्।
हो, अब परराष्ट्र मन्त्री र प्रधानमन्त्री चीनबाट आए, डोनाल्ड लु अमेरिकाबाट आए, यी दुवैजनाले बिआरआई गरेर आइसकेपछि डोनाल्ड लुसँग भेट पाएनन्। डोनाल्ड लुसँग भेट नपाएका हुन् कि प्रधानमन्त्रीले भेट्न नचाहनु भएको कि यो के हो यो?
होइन, अब मैले सुनेअनुसार डोनाल्ड लुले भेट्न चाहेको है, नत्र भने के त भने पहिला त रुलिङ पार्टीको प्रेसिडेन्ट ऊ भेट्नु पर्ने नि सभापति है। अब अहिलेसम्म राष्ट्रपति भेट्यो भन्ने कुरा पनि छैन। र अर्को झापड के हो भने जापानको जुन राजा आयो नि के अरे भुटानको, उसले नै आएर कुनै नेता भेटेन नि, सुई एयरपोर्टबाट आयो कि दर्शन गर्नु मात्रै आयो होला त, दर्शन गर्नु मात्रै आएन होला।
भुटानको।
र त्यस कारण अब अहिले आएर मित्र राष्ट्रहरूलाई के भयो त भन्नुहुन्छ भने दुइटैलाई डर भयो हेर्नुहोस्। यिनीहरू त के भयो ट्याक्सी भइदियो भन्नुभयो त, ट्याक्सी जसले बढी पैसा दियो त्यसै चढेर हिँडिहाल्छ नि, बाटोमा राखेको ट्याक्सीलाई बढी पैसा पायो भने चढिहाल्छ हेर्नुहोस्। अब यिनीहरूको सिद्धान्त, नैतिकता, इमान केही पनि भएन। त्यस कारणले अब यहाँको अहिलेको परिप्रेक्ष्य भन्नुहोस् के प्रोडिक्सन गर्ने। आज भन्नुहोस् ओलीजी त्यत्रो भाषण गरिरहनु भएको छ उसको टावरको विषयमा, यो टावर होइन, यो बिजनेस कम्प्लेक्स हो, यहाँ भएको बिजनेस जम्मै बन्द गर्दै हिँड्दै गइरहेको छ मान्छेहरू, मान्छेको ग्रोसरी चलेको छैन। अब त्यो टावरमा गएर के बिजनेस राख्ने हो, त्यो खेतमा गएर खेतमा टावर राख्या भन्छन्, अनि
होइन, उहाँले त त्यहाँ सम्बोधन गर्दाखेरि बडो गजबको कुरा गर्नुभयो, ढुक्क हुनुहोस्, तपाईँहरूको नाम विश्वमा राख्छु भनिरहनु भएको छ।
राखिहाल्नु भन्छ। विश्वमा त राखिसक्यो, सबैभन्दा गरिब राज्य भनेर राखिसक्यो।
तपाईँहरू यसो भन्नुहुन्छ केपी ओलीले त्यो
सबैभन्दा समय सुन्नु, सबैभन्दा करप्ट राज्य, सबैभन्दा गरिब राज्य भनेर आइसक्यो। र त्यस कारण अहिले मैले सोधेँ, अनि त्यसपछि सुन्नुहोस् यहाँ कुरा, अब अहिलेको परिप्रेक्ष्य नयाँ कुराहरू छ। जस्तो तपाईँको भनौँ न, अब दुर्गा प्रसाईकै कुरा गरौँ, तपाईँले उ गर्नु भएन, एउटा नागरिक दुर्गा प्रसाई नभन्नुहोस्, ल्याएको गणतन्त्र त्यो चाहिँ नि संसदीय व्यवस्था भन्ने राम्रो त्यो अभाव भएर गणतन्त्र आयो होइन त। 63 सालपछि आएको गणतन्त्रमा एउटा नागरिकले मेरो देशको प्राइम मिनिस्टरको के छ त पैसा विदेशमा छ, क्याम्बोडियन नभन्नुहोस् होइन, फलान ठाउँमा छ भन्नेलाई चाहिँ नि अब चाहिँ नि दुर्गा प्रसाईवादी ओली प्रतिवादी भयो कि भएन? उसको पावर छ भने उसलाई जेलमा हालिदिइहाल्ने, उसको पावर। अनि उसले चाहिँ क्लियरिफिकेसन दिनु पर्दैन, उनले चाहिँ नि आक्षेप लागिसकेपछि क्लियरिफिकेसन दिनु पर्दैन।
सत्ता रूपमा बसेको नेपाली काङ्ग्रेस जस्तो पार्टीले उसलाई भन्नुपर्छ पर्दैन? तपाईँलाई आक्षेप लागेको छ ओलीजी, तपाईँ के यो क्लियर गर्नुहोस्, त्यो नभन्ने।
पहिला त यी देवर भनाउँदा दुईजना महामन्त्रीले त गिरिबन्धुको बारेमा खुब मुख खोलेर बोलेका थिए।
होइन, उहाँले खोल्नु भने 50 करोड रुपियाँ तपाईँले सुने होइन, 50 करोड रुपियाँ खाएर चाहिँ 50 बिघा जमिन बेच्यो भने होइन त, बेच्यो भने जुरुको उठेको थिएँ, काङ्ग्रेसीहरू उठेको थिएँ हो।
अहिले सत्ता गठबन्धन भएपछि त काङ्ग्रेसले बेच्यो भन्दा त खुब जुरुक जुरुक उठेको थियो नि काङ्ग्रेसीहरू त, आज किन देख्दैनन् त्यो?
भनिसकेपछि कुरा के छ भने कलेक्टिभ भ्रष्टाचार भएको छ, कलेक्टिभ भ्रष्टाचार भएको छ, सबैले मिलेर खाएका छन्। उनको एउटै उद्देश्य नै के त भनेदेखि चाहिँ त्यो हो। अब बढी बोल्ने बित्तिकै कुरा के हुन्छ त भनेदेखि चाहिँ नि अब उसले उसलाई देखाएको छ, उसले उसलाई देखाएको छ। हेर्नुहोस्, यो त कस्तो हो भने एउटा ग्रुप नेपालीहरूकै पढेर आएछ विदेशबाट, अमेरिकाबाट। अमेरिका के को डिमान्ड छ भन्दाखेरि फ्रग लेकको डिमान्ड छ भनेर भ्यागुता एक्सपोर्ट गर्न भनेर सुरु गरेछन् र पहिलो सिपमेन्ट गयो। उहाँ गएर सिपमेन्ट खोलेर हेर्छु कुनै भ्यागुता पनि चल्दैन, उफ्रिँदैन। यो अचम्म केही सुँघाएर पठाए चाहिँ के हो भन्दाखेरि चाहिँ नि अनि त्यहाँबाट सोधेछ यहाँ, ल तिमीहरूले बुझ हाम्रो नेसनल क्यारेक्टरिस्टिकै त्यो एउटा उफ्रिने पनि अर्को समातिहाल्छ, त्यसमा कुनै पनि उफ्रिँदैनन् भने जस्तै। अब यहाँ के छ भने सबै मिलेर के गरे त करप्सन गरे। करप्सन गरिसकेपछि बाहिर छन् गिरिटी बन्धु पनि देख्छन्, वाइट बडी पनि देख्छन्, त्यो बडी पनि देख्छन्, क्यान्टोनमेन्ट पनि देख्छन्, दुनियाँ देख्छन्, ऊ पनि देख्छन्।
क्यान्टोनमेन्ट पनि देख्छन्, भुटानी शरणार्थी पनि देख्छन्,
जसले जसलाई जे बोले नि हुन्छ भने त बाबुरामलाई चाहिँ जेल हाल्नुपर्ने हो कि भन्नुहोस् त, यति यति अरब रुपियाँ खायो भन्नु दुवैलाई जेल हाल्नुपर्ने हो।
माधव बाबुराम दुवैलाई हो नि।
अब अहिले आएर यही वाइल्ड बडीमै छ, जुन जुन मान्छेहरूलाई जेल तोकेको छ त्यो बेलाको सञ्चालक समितिको अध्यक्ष अहिले अख्तियार प्रमुख छ, उसले चाहिँ के छैन मुद्दा लाग्दैन भनिसकेपछि जो मन्त्री मान्छे बेच्न 11 जना मान्छे बेच्न जापान जान्छ उसलाई चाहिँ एटर्नीले के गरिदिन्छ त भने मुद्दा चल्न मिल्न भने है
हेर्नुहोस् त, मुद्दा चलाउन मिल्दैन भन्छ। अनि मुद्दा चलाइसकेपछि फैसला के आउँछ हिजो हेर्नुहोस् त, उहाँलाई चाहिँ चलाउन मिल्दैन भनेर अदालतका न्यायाधीशको आदेश त सुन्नुभयो नि हिजो कुमार चुडालको।
उहाँलाई चलाउनु मिल्दैन भनिसकेपछि अब कुरा के छ भने होइन, अब के सिद्धि नाट्यो भने के काल आफैले निम्त्याउँछ कि जुन चिजहरू तपाईँको नर्म्स पक्रिँदैन नि, जसलाई जे कानुन लगाइदिने हुने भएपछि।
यो कस्तो देश भयो हाम्रो हेर्नुहोस्।
अनि अब अहिले आज रवि लामिछानेको कुरा आइराखेको छ।
रविमा आउनुभन्दा अगाडि म तपाईँलाई दुर्गाको कुरा गर्न चाहन्छु कि दुर्गाको अघि यहाँले प्रसङ्ग निकालिहाल्नुभयो। दुर्गा प्रसाईलाई त भारतको एउटा गिरोहसँग मिलेर बैङ्कसँग पैसा फिरौती उठाएको राष्ट्र बैङ्कले पनि मुद्दा हालिदिइसक्यो उहाँलाई।
अनि होइन सुन्नु न,
एकजना त पक्राउ परिसक्यो बैङ्किङ कसुरका, जो दुर्गा प्रसाईसँग मिलेर भारतको आपराधिक समूहसँग यिनको चाहिँ कनेक्सन थियो भनेर त राज्यले आरोप लगाइसक्यो त,
होइन बाबा होइन अब यिनीहरू कुरा होइन आपराधिक कनेक्सन छ र के के बिगार्यो त यहाँ?
फिरौती उठाउँथ्यो अरे।
सुन्नु न, फिरौती उठाउने प्रमाण के छ? प्रमाण के? बम पड्कायो कि त्यो फिरौतीले?
त्यो त राज्यसँग होला नि।
राज्यसँग प्रमाण होला होइन, केही पनि छैन। कुरा के छ त भनेदेखि चाहिँ अब खास के हो भने एउटा मान्छेले होइन म्याद थप, उनीहरू त भन्छ थप्छ नि त, मैले लाज मर्ने कुरा भने नि, अनि उहाँले चाहिँ आफ्नो दिनुपर्ने क्लियरिफाई भने, त्यो त ओलीजीको लागि नि त राम्रो हो नि।
के हो त खासमा कुरो के हो? म्याद थपेको थपै छ
आक्षेप लाग्यो, आक्षेप लाग्यो होइन, आक्षेप लागिसकेको दुर्गा प्रसाईलाई एक त हो भने त यो गणतन्त्रमा थुन्नै पाइँदैन, एउटा मान्छेले भनिदियो भनेर थुन्न पाइँदैन हेर्नु होइन।
होइन, जीवनलाई चाहिँ भन्न त पाइँदैन होला नि।
जे पायो के भन्यो उसले, प्रमाण छ मसँग भनिसकेपछि त्यो प्रमाण केलाउनु पर्ने जाने कि मान्छे छ भने मसँग प्रमाण छ भने त्यो दुर्गा प्रसाई बोले हो त्यो उसमा तपाईँको जो आवाज त्यो दुर्गा प्रसाईको हो, कहाँबाट आइराखेको छ आवाज, कुन कुन हस्ताक्षर छ त्यो कुरा टङ्क दाहालले वासिङटन डिसीबाट के क्लियर गरेको छैन। तिनवटा हस्ताक्षर चाहिँ हो, एउटा थाहा छैन भन्दै उसले पनि। अब त्यहाँ सिग्नेचर नमिले मात्रै कुरा आइराखेको छ, पैसा छैन भनेको छैन। हेर्नुहोस्, मेरो त्यहाँ पैसा छैन भनेको छैन, बुझ्नु भएन कि सिग्नेचर मिलेको छैन। ल ओलीजीको पैसा होइन भने कि एउटा नेपालीको पैसा त रहेछ नि त त्यहाँ, त्यो त गभर्मेन्टले पत्ता लगाउनु पऱ्यो नि त। एउटा फरिफारक लिने त ओलीजीको लागि पनि राम्रो हो नि है।
तर दुर्गा प्रसाईले बयानमा वाट्सएपमा आएको मेसेजको आधारमा बोले मैले गल्ती गरेँ भनेर भने रे नि।
होइन भनेको छैन, भने होइन मैले दुर्गा प्रसाई भेटेर आएँ के हो भनेर क्यान्सर हस्पिटलमा गएर। अब आज आएर कतिसम्म टिरानी ऊ छ भन्नुहुन्छ भने एउटा क्यान्सर पेसेन्ट उसको त्यस घाउबाट फेरि के रगत आउनु थालेको छ, मैले गएर हेरेँ एक्सरेमा देखिएको छ, अहिले केएमसी अस्पतालमा लगेर राखेको छ। भनेपछि त्यहाँ मानव अधिकारवादीहरूलाई सुद्धा भेट्न जान दिएको छैन,
मानवाधिकारवादीले रविलाई भेट्दा दुर्गालाई दिएको छैन।
दिएको छैन। भन्नुभयो हिजोको ल्याटै स्वागत नेपालको के त, स्वागत नेपालको इन्टरभ्यू आइराखेको छ है कि, स्वागत नेपाल उनको वकिल उसलाई भेट्न दिएको छैन भनेपछि त्यो मानव अधिकार कर्मी अन्त देशमा भए अहिले के त ठुलो मुद्दा भइसक्यो त्यो। हेर्नुहोस्, अब मानव अधिकार कर्मीहरू पनि निरीह छ, मानव अधिकारवादीले भेट्न पाएको छैन हस्पिटलमा। भनेपछि त्यो अवस्थाको सृजना छ भनेपछि यो चाहिँ के त राणाकालमा नभए चिजहरू भयो भने अनि मान्छे सबै के भएको छन् त जिल्ला परेको छन्, यो के हो, यिनीहरूलाई कानुन नलाग्ने कि संविधानमै व्यवस्था हुनुपर्थ्यो, रुलिङ पार्टीका मान्छेहरूलाई के त कानुन लाग्ने छैन। जस्तो पञ्चायत संविधानमा के थियो त राजालाई चाहिँ कानुन लाग्दा राजा र राजपरिवारका सदस्यहरूको विषयमा काहीँ बोल्न पाइँदैन, भन्न पाइँदैन भन्ने थियो कि पनि त्यो पनि यिनीहरूले छुटायो भनेपछि अब अहिलेको परिप्रेक्ष्यमा तपाईँ प्रेडिक्सन के प्रेडिक्सन त अब यो भद्रगोलमा गइसक्यो।
अब भद्रगोलमा जाने चाहिँ सङ्केत डोनाल्ड लुको भ्रमणले हो भने डोनाल्ड लुले देउबा र प्रचण्ड होइन, डोनाल्ड लुले देउबा र प्रचण्ड भेटे, नागरिक अगुवा भेटे।
म डोनाल्ड लुको भेटेँ,
अब कतै
को को भेट्यो भेट्यो अब भन्नुहोस् न, भन्ने प्रत्यक्ष मात्रा त्यो भयो, ऊ त यहाँ छ नि त।
प्रचण्डलाई भेटे, प्रचण्ड खुसी छन्, शुभकामना पनि दिए, तपाईँको भ्रमण सफल भयो भनेर भने होइन, देउबा बोलेका छैनन्।
अनि सफल भयो, अब के सफल भयो?
तर देउबाले चाहिँ विराटनगरमा गएर ओलीको सरकारलाई पुरा अवधि टिकाइन्छ, उहाँले मलाई दिनुहुन्छ, उहाँको कामबाट म सन्तुष्ट छु, धेरै बोल्नेहरू आफ्नै बोलीले सकिन्छन्, कम बोल्नेले अरूलाई सक्छन् भनेर देउबा बोलिसकेपछि यो भनाइलाई चाहिँ कसरी लिने
अब त्यो कम बोलिने अरूलाई सक्छन्। उहाँले जसलाई धन्यवाद दिनुहुन्छ, ओली प्रचण्डले एक महिना पहिले धन्यवाद दिनुभएको थियो। उहाँले धन्यवाद दिइसकेपछि सिद्धियो भन्ने कुरा के त? धन्यवादको पात्र त खोइ मलाई लाग्दैन, के धन्यवाद लिनुभयो
भने शेरबहादुरको बोली गहिरो छ, भित्र केही हुँदैछ,
खोइ अब अर्थ लाउँछ नि। हेर्नुहोस्, मलाई त्यस्तो गहिरो जस्तो लाग्दैन।
अर्थ के लाउँछन् भन्नुहोस् त ठ्याक्क।
यो गहिरो छ भन्छन्, गहिरै होला त्यस कारणले होइन। म चाहिँ उत्तानो छ भन्छु, उत्तानो है, म चाहिँ केही पनि थाहा छैन, उत्तानो छ भन्छु मैले सङ्गत गरे अनुसार त।
होइन उत्तौलो उत्तानो।
अब गहिरो छ भन्छन् शेरबहादुरजी गहिरो, नत्र 5 पटक प्रधानमन्त्री हुन्छ त गहिरो नभएपछि।
अब यहाँ दुईवटा कुरालाई जोडौँ है। प्रचण्डले ठ्याक्कै चिनिया कार्ड खेल्ने भन्ने बेलामा अर्को एउटा शब्द बोलेका थिए, यो सरकार अब ढल्छ, बन्ने त प्रधानमन्त्री के सरकारमा जाने त हामी नै हो भनेका थिए। अब डोनाल्ड लु आए
यो चाहिँ कस्तो हो भन्नुहुन्छ भने उहाँको मेरै हो भन्नु चाहिँ नि दुईवटा गराको भेट भएछ भन्नुभयो त। दुईवटा गरा धोबी, दुईवटा गरा भेट भयो। पहिलो गराले दोस्रो गरालाई जाने गरालाई सोधेछ, तेरो के हालखबर छ भाइ भन्दा मेरो त बेहाल छ भाइ, मेरो त बेहाल छ। किन बेहाल छ तेरो भन्दाखेरि चाहिँ बिहान सबेरैदेखि लुगा बोकाएर लान्छ, दिनभरि फुर्सद छैन भनेपछि दोस्रोले पहिला सोध्यो तेरो के छ नि भन्दाखेरि चाहिँ नि मेरो त चकाचक छ भाइ भनेछ कि। के चकाचक छ भन्दाखेरि साउको एउटा भन्दा छोरी छैन, यो गधाभन्दा म एउटा छैन, साउले रिसाएपछि गधालाई बिहा गरेर दिन्छु नि, मभन्दा अरू गधा छैन है, मभन्दा अरू गधा छैन भने यहाँ त्यो प्रचण्डजीको त्यही हो भने ऐमै हो है, उहाँले छैटीमै लेखेर ल्याएछ। अब यहाँ भद्रगोल हुने बित्तिकै प्रचण्डजी भइहाल्ने भन्नु चाहिँ उहाँको चाहिँ नि के को लड्डु घिउसित खानु भनेर चाहिँ भने नि, त्यस कारण उहाँको त्यही हो। हेर्नुहोस् अब को प्रधानमन्त्री के प्रधानमन्त्री, हिजो तपाईँले उहाँ सिरपेत लाएर मान्छे फोटो लाएर राखिसक्नु, को को सिरपेत लाएर निस्किन्छ नि यहाँ, अब हेर्दै जानु होला त होइन नि, आफू आफै सिरपेत लाउने वातावरण सिर्जना हुन्छ कि।
भनेपछि जस्तो अघि मैले सुरुमा भने
यहाँ भद्रगोल सुरु भइसक्यो हेर्नुहोस्।
यो धेरैचोटि भयो क्या भद्रगोल सुरु, कालोको बाघ आयो जस्तो भइरहेछ क्या।
अब यहाँ कहाँ भयो, कहाँ कहाँ हेर्दै जानु नि, एकपछि अर्को अर्को डाक्टरले भनिदिन्छ नि, उहाँ 3 महिनाभन्दा रहनुहुन्न भने चाहिँ बुढी औँला मर्न थाल्छ, त्यो हुन थाल्छ, आँखा पहेँलो हुन थाल्छ, त्यसो गरी जान्छ नि त स्याटर लाएर नि। अनि अन्तिममा घोषणा गरिन्छ कि जानुभयो उहाँ त भनेर नि, त्यही हो नि त।
जस्तो यो डोनाल्ड लु जहाँ जान्छन् त्यहाँ चाहिँ यिनले त्रास पैदा गराइदिन्छन् क्या। बङ्गलादेशमा आए, सेन्ट मार्टिन टापु मागे उनले चाहिँ बेस क्याम्पको लागि भन्ने कुरा आयो, त्यो हसिनाले दिएनन्, हसिनाले नदिइसकेपछि अब त्यहाँ आन्दोलन सुरु भयो, हसिना नै भाग्ने स्थिति आयो।
अब त्यो भन्ने छ मसँग माग्यो
फेरि उनी अहिले नेपाल आएका छन्, त्यो पनि बिआरआई भए लगत्तै आएका छन्। अनि भेटेका छन् प्रचण्ड र देउबा। प्रचण्ड तपाईँले भने जस्तो छैटीमा लेखेको छ प्रचण्डको भद्रगोल भएपछि, अनि उनले अर्को बोलेका छन् कोर्स करेक्सनको समय आयो भनेका छन्।
होइन
अब यो अब प्रचण्डले कोर्स करेक्सनको समय आयो भन्नु, डोनाल्ड लु नेपाल आउनु, अनि
होइन होइन होइन, कोर्स करेक्सनको समय चाहिँ आएको हो, बुझ्नु भएन कि
उनले भने कोर्स करेक्सन कस्तो हो खासमा?
होइन। उहाँले देखे चाहिँ कोर्स करेक्सन कस्तो हो मलाई थाहा छैन, उहाँले त अरूको त देख्नुहुन्न, आफै केही बन्ने देख्नु होला, तर उहाँ पनि बन्नुहुन्न। यो व्यवस्था चाहिँ अब के गरेर त यिनीहरूले खाए हेर्नुहोस्, यो व्यवस्थामा यिनीहरू अन्तिम चरणमा अब के त हिँडेका छन्। जुन व्यवस्थाले हुनसक्छ इटमे होइन, इटमे मलाई सोधेर त आयो होइन, तर ऊ राम्रो गर्न आएको छैन ल, बुझ्नु भएन कि।
डोनाल्ड लु त्यसैका लागि आयो हुन्, चर्चा धेरै भयो कि। राम्रो भनेको यो व्यवस्थाको लागि कि देशको लागि?
यो व्यवस्थाको लागि यो व्यवस्था चलाउने मान्छेहरू गरे ऊ राम्रो गर्न आएको छैन, उसले केही न केही पापड बेल्न आएकै हो, बुझ्नु भएन कि।
अनि उनले नभेट्ने भएपछि ओली तर्किएर झापा पुग्या हुन् कि उनीसँग भेट्नुपर्छ भनेर ओली भाग्यो हुन्?
है त्यो चाहिँ म है त्यो चाहिँ मैले कसरी भन्ने अर्का कुरा मलाई लाग्दैन, म यो यस्तो नचाहिँदो कुरा गेस गर्दिनँ।
तपाईँको लागि के लाग्छ
हेर्नुहोस् जे पनि हुनसक्छ।
आर्जु?
यदि चाहिँ नि होइन, यदि ऊ हो भने त ऊ त्यत्रो परराष्ट्र मन्त्री अमेरिका आइसक्दाखेरि उहाँ यहीँ नै हुनुपर्ने हो होइन।
दुइटै चिनबाट आउने प्रधानमन्त्री र परराष्ट्र मन्त्री
उहाँ अब झापातिर जानुभएको छ, हो त्यो त पहिल्यै सूचना हुन्छ यसरी आउने भनेर, परराष्ट्रलाई ज्ञान हुन्छ, परराष्ट्र मन्त्री स्वयं आर्जु के त भनेदेखि चाहिँ राम्रोसँग मलाई चाहिँ लाग्दैन।
एकदम यो राम्रो सङ्केत होइन, होइन? दुईटा चीन पुगेका प्रधानमन्त्री र परराष्ट्र मन्त्री नै गायब छन् अमेरिकाका विदेश।
त्यस कारण ऊ आइराखेको छ, ऊ आएर पहिला प्रधानमन्त्रीलाई भेट्नुपर्ने, अनि त्यो भनेपछि प्रधानमन्त्री होइन, अर्को गएर शेरबहादुरजी त प्रधानमन्त्री होइन, शेरबहादुरलाई भेटेको छ, अनि है ऊ प्रचण्ड, त्यसपछि राष्ट्रपतिलाई भेट्नुपर्ने भेटेको छैन होइन।
ऊ प्रचण्ड होइन।
अब आएर रक्षा मन्त्रीलाई भेट्नुपर्ने, परराष्ट्र भेट्नुपर्ने, नभेटिकन एकैचोटि उहाँ के दुईजनालाई भेट्नुभयो, दुईजनालाई भेट नागरिक अगुवाहरूलाई भेट्ने भनिसकेपछि नागरिक अगुवाहरूलाई भेट्नुको मतलब के
आन्दोलन त गएको लागि तयार हो होइन?
हो? तयार हो त्यो प्रत्यक्ष मात्रामा के त
भने देउवा र प्रचण्डको कान खतरनाक तरिकाले फुकेर गएका छन् होइन?
देउबाको कान चाहिँ खतरनाक तरिकाले फुकिया हुनुपर्छ, बुझ्नु त?
त्यो के हुनसक्छ
जे पनि हुनसक्छ नि, के हो देउबा? अब
होइन? तपाईँ जस्तो राज संस्था चाहिन्छ भन्नेहरूलाई चाहिँ डोनाल्ड लुको भ्रमण
होइन, राज संस्था मैले चाहिन्छ भनेकै छैन, तपाईँलाई फेरि मैले दोहोऱ्याएँ कि समयको माग हो। यिनीहरूले राम्रो गरिदिए भए मेरो मुखबाट मैले भन्नै हुँदैन। गणतन्त्र is the best तन्त्र इन the world, त्यसले संसारको कल्याण भएको छ भनिसकेपछि कुरा के हो त भनेदेखि चाहिँ अब कुनै औषधिले कुनै त्यही औषधि एउटाले दिँदा बिसेको हुन्छ, अर्कालाई छुँदैन भने डाक्टरले फेरिदिन्छ कि। त्यो गणतन्त्रै यहाँ अफाप भयो भने लुटी खाने भाँडो भयो त। लुटी खाने भाँडो भएपछि के हो त, डाक्टरले औषधि फेरिदिए जस्तै। र त्यस कारण यहाँ त के अस्थिरताको पराकाष्ठा भयो। अब यस्ता यस्ता स्थितिमा यिनीहरूकै हातमा ह्यान्डलिङ भइराख्यो भने त डिजास्टरमा जान्छ त। अब त को कहाँ कतिखेर के हुन्छ भन्ने कुरा थाहा छैन। तपाईँको मार्केट हेर्नुहोस्, मार्केट कहीँ गभर्मेन्टको उपस्थिति छ? गभर्मेन्टको उपस्थिति केही छैन। त्यत्रो डिजास्टर भयो अस्ति बाढीले, कहीँ गभर्मेन्टको उपस्थिति छ? तपाईँ देख्नु भएन। चारजना हात हल्लाउँदा हल्लाउँदै बगाएर लागे त, अनि गृहमन्त्रीले भनिदिनु भयो के त भनेदेखि चाहिँ ऊ छ, भिजिबिलिटी छैन, हेलिकप्टरले भएर।
भिजिबिलिटी छैन।
अब उनीहरूले के त प्रदेश क्रिएट गरे, खोइ त प्रदेश सरकार, बागमती प्रदेश सरकार खोइ त्यहाँ बागमती प्रदेश सरकारको गृहमन्त्री कहाँ गयो? बागमती प्रदेश सरकारको मुख्यमन्त्री के त कहाँ गयो? त्यसलाई नारा लाग्दैन है। राजीनामा त उसको माग्नु पर्ने नि त प्रदेश मन्त्रीको, तर मागिन्छ के त भनेदेखि चाहिँ नि सङ्घीय मन्त्री चाहिँ के त को मागिन्छ भनेपछि अब त्यो प्रदेश सरकार के कामको लागि भयो त भन्नुहोस् त? साँच्ची पऱ्यो बेला प्रदेश सरकार छैन। अनि त्यही झन्डा हल्लाउने, उसले उसलाई उ गर्ने, उसले षड्यन्त्र गर्ने र चाहिँ कार्यकर्ता भर्ने भन्दा त प्रदेश सरकार केही पनि भएन नि त। अनि अनुसार ऋण लिएर आएर
अब तपाईँ र म कुराकानी गरिरहँदा अब तपाईँले कसरी बचाउ गर्नुहुन्छ कि दुर्गा प्रसादलाई सिआइबी लगियो, भर्खरको समाचार, बिष्णोईको नाममा धम्क्याउन 5 लाख दिएको खुल्यो, खुलासै भयो, प्रमाणै आयो। अब भन्नुहुन्छ के भन्नुहोस्?
होइन, मैले त्यो खुलेकै हो, दुनियाँ हो भने त मैले पनि के भन्ने भने, अनि खुल्यो।
खुल्यो। अब दुर्गा प्रसाईको बारेमा योभन्दा बढी
अब त्यो प्रमाण आउला नि त बाबा, त्यो खुल्यो भनेर त्यहाँ उनीहरूले बयान लिँदैन त हुँदैन, अदालत जान्छ, दुनियाँ कुराहरू हुन्छ, प्रमाणहरू त उसँग होइन।
अन्त दुर्गा प्रसाई त फस्दै गए त।
त्यो नचाहिँदो काम गरिरहेको त पर्नुपर्छ हेर्नुहोस्, त्यो त के त भनेदेखि चाहिँ
कसैको इज्जत ड्यामेज गर्नलाई कसैलाई
होइन, त्यो चाहिँ त हुन्छ हेर्नुहोस्, बुझ्नु भएन कि
प्रसाईले हाल सिआइबीको हिरासतमा रहेका झापाकै हरिचन्द्र फुयाललाई धम्क्याउनका लागि 5 लाख रुपियाँ दिएको खुलासा भएको एआइजी तथा निर्देशक दीपक थापाले 5 लाख रुपियाँ दिएको पुष्टि भएको बताए।
त्यो अब त्यो होइन, यता सुन्नुहोस्, त्यस्ता मान्छे क्रिएट हुन्छन्। हो, अब दुर्गा प्रसाईको ल्याएर हस्पिटलमा राखेको छ अरे, ऊ चिन्दैन त्यो मान्छे। यस्ता मान्छेहरू जब सरकार फर्न थालिसकेपछि क्रिएट गर्छन्। जस्तो चाहिने त्यो उसकै काण्डमा, त्यो चाहिने निर्मला हत्याकाण्डमा निर्मलाको मामा भनेर एउटा के त निस्कियो, निस्किएर उसले के त कम्पन्सेट पनि लियो, पछि त ऊ त मामा होइन रहेछ। अब त्यस्तै अनेक फुयाल पाठक अनेक निस्किन्छन् हेर्नु त्यस्ता नि, यसमा चाहिँ भरपर्दो लाग्दैन है। यदि साँच्चै त्यस्तो गरे हो भने त फर्न पनि पर्छ। त्यो चाहिँ के त भने उसले चाहिँ गरे नराम्रो राम्रो उसले गरे म भन्दिनँ हेर्नु, तर त्यो होइन, त्यो होइन।
यो होइन। अब जस्तो यो बिचमा जुन किसिमको कालो बादल मडारिएको यहाँले चर्चा गरिराख्नु भएको छ, यो कालो बादल मडारिएको बिचमा चाहिँ भुटानका राजा ट्रान्जिट बनाएर नेपाल आए, परराष्ट्र मन्त्रीले स्वागत पनि गर्नुभयो, तर त्यो राजकीय भ्रमण त थिएन, औपचारिक भ्रमण थिएन।
आए गर्नु
नेपालका राजा दसैँको अगाडि जसरी भुटान जानुभयो, भुटानका राजा फेरि यहाँ आउनुभयो, यहाँ केही खेल हुँदैछ
के खेल नभए के त रमाइलो गर्नुमा त आएन होला, किनभने उसको अघिल्लो दिन मोदीसँग भेट भएको छ,
होइन? भुटानको राजाले पनि मोदी भेटेर आइसकेपछि के मोदीको सन्देश ल्याए राजासँग?
मोदी भएपछि उनी यहाँ आछन् होइन। अब के होला त अहिलेको सञ्चार माध्यममा कहाँ के के छ त चाहिँ के त त्यो कुरा ज्ञानेन्द्र पनि त्यहाँ छ, राजा ज्ञानेन्द्र पनि यहाँ छैनन्, उनी पनि नेपालगञ्जतिर छन्। उनी 2-3 घन्टा मात्रै खालि दर्शन गर्न त आएनन् होला हेर्नुहोस्, किन यहाँ पोलिटिकल यहाँ चाहिँ ऊ भइराखेको छ हेर्नुहोस्, चाहिँ ह्याभोक क्रिएट भइराखेको छ। उनीहरू अब केही होला हेर्नु। त्यसमा चाहिँ के त जे होस् राम्रो ऊ चाहिँ छैन यिनीहरूको लागि, राम्रो सन्देश बोकेर त्यति भन्छु। अहिले रुलिङ पार्टीका जुन चाहिँ गजुवाहरू छन् तिनीहरूको लागि राम्रो सन्देश बोकेर भुटानको राजा आएको छैन, त्यो चाहिँ ग्यारेन्टी हो।
सन्देश राम्रो छैन।
राम्रो सन्देश छैन यिनीहरूको लागि।
अब यही बेलामा सिरियाको केस भएको छ, ट्रम्प अब सत्तामा आउँदैछन्, ट्रम्पले चेतावनी दिएका छन् कि हमासलाई
आउँदैछ हो। यही बेला आएर फेरि के हमासलाई चाहिँ त हमास त अब सिद्धियो नि, अब जब सिरिया के त हेर्नुहोस्
ट्रम्पको चेतावनी छ होइन।
त
सिरियाबाट बसर अल असद भागे, 50औं वर्षदेखि उनको पुर्खाले त्यहाँ राज्य गरेका थियो
भागिसक्यो नि अब। अब हिजबुल्ला खतम हुन्छ हेर्नुहोस्। हिजबुल्लाको चाहिँ के त के चाहिँ उनी त्यो हिजबुल्लाको नि लिडर हो नि यो जुन भाग्यो नि हेर्नु बसर
बसर। त्यसपछि ट्रम्पले एउटा बोलेका छन् कि युक्रेनका राष्ट्रपति जेलेन्स्की रुससँग वार्ता गर्न र मिल्नका लागि तयार छन् भनिरहेछन्। अब के यसले विश्वमा दिने
होइन, त्यो त ऊ आतुर छ जेलेन्स्की।
अब यसले विश्वमा दिने सन्देश चाहिँ के हुन सक्छ भन्नु त?
केले भन्नु तपाईँले?
बसर अल असदको रसिया भगाई, युक्रेनका राष्ट्रपति रुससँग,
यसले अब के छ भने मिडल इस्टमा शान्ति आउँछ,
युरोपमा,
युरोपमा पनि के त भने राम्रै हुन्छ, नराम्रो हुँदैन, यसले नराम्रो हुँदैन।
अब नेपालमा चाहिँ नराम्रो देखिरहनु भएको छ तपाईँले,
कुरा के नेपालमा त अब राम्रो गरे अब हो, त्यहाँ पनि यहाँ पनि राम्रो हुन्छ नि।
कसरी हुन्छ?
एउटा भाइरस पन्छ्यो भने राम्रो हुँदैन त। जसरी बक्सर अब भाग्यो नि त्यहाँ राम्रो हुन्छ भन्ने नि मैले, त्यो चाहिँ यहाँ पनि राम्रो हुनलाई खोजिया होला हेर्नु त, के गर्ने त नत्र।
यहाँ पनि भाग्ने हो।
अब उपाय त केही पनि छैन। एउटा नेता बाहिर निस्किन सक्दैन, जहाँ गयो नाराबाजी हुन्छ, आफ्ना मान्छे चाहिँ विदेशमा गएर भेट्न सक्दैन। अनि त्यो चाहिँ के त भनेदेखि चाहिँ नि उहाँ गएर चाहिँ भाषण गरेर ठोक्नुहुन्छ के त भनेदेखि चाहिँ नि सहकारी ठगी गरी जस्तो राज्य सञ्चालन गर्नु हुँदैन। कस्तो मिठो कस्तो कस्तो राम्रो भाषा बोल्नुहुन्छ, बुझ्नु भएन कि। र त्यस कारण अहिलेको परिवेशमा कालो बादल त मजाले ल्याएको छ त
उहाँले जसले जे भने पनि म छिटै भारत भ्रमण जाने तयारी पनि गरिरहेको छु, बाहिर जोसुकैले जेसुकै भन्नुहोस्, मिडियाले प्रोपोगन्डा मचाए भारतीय मिडियाले, तर भारतका नेताहरूले मलाई नराम्रो ठानेछैनन्
होइन, त्यो पनि त्यो होइन के ठानेको छ उहाँले भन्नै पर्दैन, किन भन्ने त्यो होइन।
उहाँले बोलिरहनु भएको छ नि।
उहाँले के बेतुकमा किन बोल्यो भने अर्का देशले
18 महिनापछि देउबाजीले दिने हो भन्दै हुनुहुन्छ दोहोऱ्याइ दोहोऱ्याइ,
होइन फल्याउनु पऱ्यो नि त, बारम्बार भनिरहनुहुन्छ उहाँले, दोहोऱ्याइरहनुहुन्छ।
त्यसको कारण के छ?
होइन होइन, कारण के उहाँहरू आँतिनु भएको छ कि देउपालाई फुल्याउनु भयो, 18 महिना तैँले पाउँछ चाहिँ नछड भएर नि। त्यस कारण अब त्यहाँ आएर के त भारत भ्रमणको गरिराखेको छ, के भनेको थियो एयरपोर्टमा?
त्यो सम्भावना छ?
न पत्रकारले सोध्ने तपाईँ कहिले भारत जानुहुन्छ भने सोधेको छैन,
के हो त्यो आफै अत्तालिएर
अन्तालेको अरू त के भने त्यो अन्नेसेसरी कुरा किन गर्ने,
उहाँलाई थाहा छ मेरो सरकार ढल्दैछ भन्ने?
थाहा हुनुपर्छ।
साँच्चै ढल्दै हो ओलीको सरकार?
होइन यो सरकार त अब यस्ता स्थितिमा रहँदैन।
कहिलेसम्म ढल्छ?
अब कोर्स सुरु भयो, तपाईँले चाहिँ अघिल्लो दिनसम्म थाहा छ त प्रचण्ड ढल्छ भनेर, भोलि राति रातारात चाहिँ कोर्स सुरु भइसकेको छ अब।
भनेपछि सरकार ढाल्ने कोर्स सुरु भयो। अब यो बिचमा रवि लामिछानेको मानवाधिकारको कुरा धेरै उठ्यो।
होइन मैले साँचो कुरा भन्नुभयो, साँच्चै नै त्यो रवि लामिछाने भनेको जस्तो राति नै लगायो हो भने त त्यो त मानव अधिकार हनन भयो हेर्नुहोस्। त्यो गर्न पाइँदैन, राति सुतिया मान्छेलाई के गर्न पाइँदैन त, जेल सार्न पाइँदैन, भन्नु भएन कि। त्यो चाहिँ मानव अधिकार हनन भएको हो। यदि भए हो भने त्यो त के त भने भर्त्सना गर्नै पर्छ,
अब त्यो होइन, अब जस्तो रविकै
जोसुकै होस्, त्यो नहुन पर्छ।
जस्तो केस त्यहाँ चाहिँ तपाईँको छवि जोशीमा पनि छ। अब रवि जोडिएको केस शालिग्राम पुडासैनीको मानवाधिकारको आजसम्म कसैले चर्चा गर्दैन, रवि जोडिएको शम्भु थापाको कसैले चर्चा गर्दैन। रविको मानवाधिकार हनन भयो भनेर बाबुराम भट्टराई त्यहाँ भेट्न गए होइन, अरू अरू मानवाधिकार कर्मी बोले, उनको श्रीमतीले मानवाधिकारमा उजुरी दिइन्।
ए बाबा, अब यी जम्मै यिनीहरू यी सबै के भन् ए बाबा, यसमा सबै धमिलोमा माछा मार्नेहरू हुन् यिनीहरू, धमिलो पानीमा माछा मार्ने हुने बाबुरामजीहरू पनि, भन्नु भएन कि। त्यस कारण यसले कसले कसलाई यिनीहरूको स्वार्थ मिल्यो भने कसले कसलाई भेट्छन् भन्ने कुरा चाहिँ नगर्नुहोस्। तर यदि रवि लामिछानेलाई साँच्चीकै जान खाएर पुलिसले लाङ्ग र लिङ्ग गरे हो र राति सुतिया मान्छेलाई के राति चाहिँ अड्डासार गर्न पाइँदैन है,
रविलाई त्यहाँ नसारे भए त्यहाँ हुल्डोबाज गरेर चौकीमाथि नै आक्रमण हुने सम्भावना थियो रे नि।
होइन त्यो भन्न मिल्दैन चौकी, होइन होइन त्यो हुँदैन।
राज्यले चाह्यो भने त जति बेला नि सार्न पायो भने नि।
रातिको त कस्तो कै शुद्ध गनिँदैन यार, कस्तो कुरा गरे त होइन नि।
सार्न त्यसरी रातारात के गर्न पाइँदैन त।
के जस्तो लाग्छ तपाईँलाई त्यसरी सार्नुको पछाडि?
है त्यो हुँदै होइन जस्तो लाग्छ मलाई त, स्टन्ट है सार्या चाहिँ हो, तर त्यो राति जाँड खाएर झाङ्गल र झुङ्गल पार्यो भन्ने भूतपूर्व गृहमन्त्री भइसकेका मान्छेलाई है भन्ने अब डायरी के गर्नुभयो त्यो अब भित्रको कुरा कसरी भन्ने भन्नु भएन कि।
सारेको डायरी नै हरायो अरे। अब प्रहरीले विज्ञप्ति निकालेर यो कुरा सत्य होइन भनिसक्यो।
तर यदि हो भने होइन उनीहरूले भन्यो भन्नु भएन कि अब यहाँ कसको कुरा साँचो कसको कुरा हेर्नुहोस् कुरा भए चाहिँ नि त्यति गरेन होला भन्नु भएन, त्यति गरेन होला, गरे हो भने त्यो हुँदैन, त्यो गर्नु हुँदैन, मानव अधिकार हनी नै हो त्यो।
त्यो मानवाधिकार हनन हो। तर यहाँ एउटा कुरा के भन्छन् भने बीआरआई विरोधी सरकार बनाउनका लागि पश्चिमाले खेल सुरु गरेको छ, रवि लामिछानेको पार्टीको पनि अङ्क आवश्यकता पर्छ। रवि लामिछाने र काङ्ग्रेस, रवि र काङ्ग्रेसहरू मिलाएर गैर ओली गैर एमाले सरकार बनाउने खेलका लागि यो चाहिँ बीजारोपण गरिएको हो भन्छन् नि।
त्यो पनि हुनसक्छ। अब यिनीहरूको त के त भने त्यो पनि आशा होइन, त्यो होइन होइन यो तपाईँको त्यो पनि हुनसक्छ। यिनीहरू के त भने अब फेरि उसलाई 3 सिट दिएर ऊ 21 सिट छ नि त, एकदम रातारात जे पनि हुनसक्छ हेर्नु। किनभने यिनीहरूको त अब त जे पनि गर्छ नि आफू बच्नको लागि त ज्यानमा र छुटा त प्रमाणै छ। जेलमा गएर भेटेर के गर्ने गर्छ, यिनीहरूको हात त अब यिनीहरूको हातमा कानुन नियम सबै छ र चाहिँ यिनीहरूलाई कानुन लाग्दैन भने जे पनि त्यो यो हुन्छ यो हुँदैन भन्ने कुरै छैन। अब नर्म्स छैन कि नर्म्स पग्रिसके छोडिसकेपछि जे पनि हुन्छ। यो
अब जे पनि हुन्छ, ल तपाईँले भनेको जस्तो डिजास्टर हुन लाग्यो अरे, ठुलै हुन्छ, तर त्यो डिजास्टर गराउने शक्तिले अथवा डिजास्टर भइसकेपछि विकल्प के हो भन्ने पनि त कुरा गर्नु पर्ला नि।
डिजास्टर त हुन्छ हुन्छ, विकल्प पनि त उसले सोचेको छैन होला, होइन विकल्प सोचेको छैन होला त, होइन विकल्प होइन विकल्प नसोचिया भएदेखि चाहिँ नि केही दर्जा न सर्जाको लागि रेड कार्पेटहरू गर्नु, हुँदैन खाँदा 2 घन्टा आएर के त भनेदेखि चाहिँ फर्किनु, के होला र?
डिजास्टर मात्रै गरेर भत्काएर मात्रै हुन्छ? के हो विकल्प तपाईँ भन्नु न। तपाईँ पनि डिजास्टर गराउने समूहमा हुनुहुन्छ
इन्डियामा ल जेड स्टाइलको चाहिँ के त भनेदेखि 15 सेक्युरिटी दिएर 15-20 दिन राख्नु के हो त त्यो?
भने तपाईँले भनेको कुरा चाहिँ नेपालमा राज संस्था पुनर्स्थापित गर्ने तयारी।
होइन अब त हेर्नुहोस्, अब यो देश बचाउने हो भने त अपरिहार्य, यिनीहरूले गएर उ गर्नुपर्छ, बुझ्नुभयो त? यिनीहरूले गएर अब के गर्नुपर्छ, आह्वान गर्नुपर्छ। यिनीहरूबाट चलेन नि यो देश हो। 1 खरब रुपियाँ चाहिँ के त फेरि चाहिँ 83 अरब रुपियाँ फेरि ऋण लियो। चालु खर्च घाटा के छ त भन्नुहुन्छ नि 82 अरब रुपियाँ भनेर चाहिँ अर्थ मन्त्रालयको विज्ञप्ति छ। 40 अरब रुपियाँ के छ त ठेकेदारको पैसा, हिजो पनि अर्थमन्त्रीको आइराखेको छ। हामी तुरुन्तै तिर्छौँ तुरुन्तै तिर्छौँ भने कति भयो? उखु किसानको पैसा, दुध किसानको पैसा यिनीहरूले कहाँ ल्याएर दिन्छ त अनि? तुरुन्तै कुनै अवस्था परिवर्तन भएन भने त, व्यवस्था परिवर्तन भएन, अवस्था परिवर्तन भएन भने देश त गयो त। महीको मारमा यो गाई यात्रा छ। अब ऋणै खोजेर ऋण दिँदैन अब नयाँ होइन।
राजा आएपछि चाहिँ अडिन्छ भन्ने के छ?
मेरो भनेको मतलब नयाँ कोर्स आइसक्दाखेरि भन्नुभयो भने कि अब यो मेन कुरा त के त भने कसैले प्रतिबद्धता गरे पैसा किन दिएन भन्नुहोस् त? किन दिएन भने यिनीहरूले पैसा के गर्दैनन् त, सही ठाउँमा लागू गर्दैनन्। ऋण लिने हेर्नुहोस्, ऋण तिर्न भनेर लिया पैसा चाहिँ नि छोरा बिहा गर्यो भने के हुन्छ, ऋण पनि जताततै हुन्छ नि। पैसा त हिसाब हुनु पऱ्यो नि त, कति पैसा आएर कहाँ के गयो भन्ने कुरा हिसाबै नभएपछि त अनि पैसा दिनले किन प्रतिफल नभए पैसा दिँदैन। जस्तो वर्ल्ड ब्याङ्कको चाहिँ कन्ट्री डाइरेक्टरले विजय कुमारसँग के त इन्डाइरेक्ट कुरा गरिदियो, उसले के भनिदियो भने हामीलाई अप्ठ्यारो के पर्छ जति पटक पनि के त 6-6 महिना यहाँ मन्त्री परिषद चेन्ज हुन्छ 6-6 महिनामा। अनि गरेपछि अन्त देशमा के हुन्छ त भने मन्त्री परिषद चेन्ज भए पनि अघिल्लो सरकारले गरे त्यसलाई कन्टिन्यू गर्छ। हेर्नुहोस् हाम्रो यहाँ फाइल के जिरोमा पुग्छ हेर्नुहोस्। अनि पुग्ने भइसकेपछि अब यो अवस्थामा तपाईँ एउटा यत्रो वरिष्ठ पत्रकार मान्छे तपाईँले भन्नु अब चल्छ त यो हो नचल, तपाईँले नदेखेपछि होइन हो विकल्प त आइहाल्छ नि, विकल्प नआउने भए यो स्थितिमा ल्याउँछ यिनीहरूले ल्यायो अरे यो।
मैले त नचल्ने देखेँ, तर के हो विकल्प भन्ने चाहिँ मलाई खोट्याउन सकेको छैन। भने सबै तयार छ,
उयो मैले चाहिँ अमेरिकाबाट मैले 747 मैले चलाएर ल्याएँ, म त्यही प्लेनमा है,
भने सबै तयार छ,
सबै तयार छ। अब किन तपाईँ आत्तिआत्तियो जाइदिए नआत्त्यौँ, राम्रो देख्नुहुन्छ।
नआत्तिउँ है। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।